आज हामी काठमाडौँ उपत्यकामा बदलिएको मौसम र त्यससँगै सुरु भएको तीव्र वर्षाको बारेमा कुरा गर्नेछौँ। स्थानीय भाषामा मोन्था भनिने यस्तो वर्षा क्षणिक हुन्छ तर अत्यन्तै तीव्र हुन्छ। यस्तो वर्षाले केही मिनेटमै गल्ली र सडक पानीले भरिदिन्छ। पछिल्ला केही घण्टादेखि उपत्यकाका विभिन्न स्थानहरूमा अचानक परेको मोन्थाले दैनिक जीवनमा प्रभाव पारेको छ। व्यस्त सडकमा ट्राफिक सुस्त छन् भने पैदल यात्रीहरूलाई पनि असहज बनाएको अवस्था छ। सडकका खाल्डाखुल्डीमा पानी भरिएको छ। त्यसैगरी कमजोर ढल निकास प्रणालीको कारणले ठाउँ ठाउँमा पानी जमेकाले सवारी चालक र यात्रुहरूलाई समस्यामा पारेको छ। उष्णता र वायुमण्डलीय चापमा भएको तीव्र परिवर्तनका कारणले हुने यस्तो वर्षा जलवायु परिवर्तनको एउटा संकेत पनि हो भन्ने राय विशेषज्ञहरूको छ। यस्तो खालको वर्षा अझ केही दिनसम्म जारी रहने अनुमान मौसम पूर्वानुमानले गरेको छ। उष्णता र वायुमण्डलीय चापमा भएको तीव्र परिवर्तनका कारणले हुने यस्तो वर्षा जलवायु परिवर्तनको एउटा संकेत पनि हो भन्ने राय विशेषज्ञहरूको छ। यस्तो खालको वर्षा अझ केही दिनसम्म जारी रहने अनुमान मौसम पूर्वानुमानले गरेको छ। महाशाखाले सर्वसाधारणलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा रहन र सतर्कता अपनाउन पनि आग्रह गरेको छ।